दर्शकबिन, 61 वर्ष पुग्नु भएको एकजना बुवाले 50 किलोको बोरा काँधमा राखेर अझ पनि 17-18वटा बाख्रा चराएर कृषि कर्म गर्नुहुन्छ भन्दा तपाईँ पत्याउनुहुन्छ? यदि पत्याउनु हुँदैन भने दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 13 को धानसरेका दलबीर घर्ती मगरको यो दिनचर्या हो। दर्शकबिन, अहिले 61 वर्षको उमेरमा हुनुहुन्छ, तर उहाँलाई अहिलेसम्म कुनै पनि रोगले समातेको छैन, अहिलेसम्म अस्पतालका बेडमा सुत्नु परेको छैन, अस्पतालका औषधिहरू खानु परेको छैन।
अब म लगभग 61 वर्ष पुगिसकेँ नि। अब मैले भारी बोक्नु पर्यो भने लगभग 50 किलोसम्म मैले अझैसम्म बोक्छु, उकालो ओह्रालो मात्नु भयो नि। रोगले भेटायो भने त खै के गर्ने, तर पनि अझैसम्म 61 वर्षसम्म मलाई रोगबाट म टाढै छु। जब भेटा पनि छैन, अब भेटायो भने खै अब यो गुरी भेटायो भने सुइकिने जस्तो पनि हुन पनि सक्छ होला। कि बिहा नगर्ने ढौले राँडा बस्नु पऱ्यो क्या नि।
म जस्तै।
तपाईँको त उमेर छ अझै बिहा गर्ने हो, त्यस्तो होला। अब हो भने त पुग्छ होइन। गई खोली गइन नलाउ माया भनेको होइन निलो मसीले, निलो मसीले म तल भइमा छु तानाइ रसीले, निलो मसीले म तल भइमा। अलि बाँचिनु हुन्थ्यो, संसार देख्न भए हुन्थ्यो भन्ने लाग्छ, तर अब भगवान्ले डोरी काटिदिएपछि अब जति हेर्छु जति बस्छु भने पनि सुइकिन्छ हो क्या जो होइन।
अब मान्छेले भन्छन् नि स्वर्ग गइन्छ नर्क गइन्छ भन्छन् नि, त्यो स्वर्ग र नर्क कस्तो कुरालाई भनेको होला जस्तो लाग्छ तपाईँलाई?
खै स्वर्गबाट पोलेपछि धुवा जान्छ, त्यही हो, मान्छे त जान सकिन्न जस्तो लाग्छ मलाई।
त्यो 12 र 15 वर्षको उमेरमा त्यो कहिले बाल विवाह गर्नुभयो तपाईँ?
12 वर्ष बालविवाह अहिले जसो त थाना जग्गा नि त्यो अहिले जसो थाना ठोक्ला गर्ने त्यस बेला त्यस्तो नियम कानुनै थिएन, गरेर सबैले त्यस्तै गर्थ्यौँ।
हजुर, त्यति बेला त अब पाल्न सकेपछि जति पनि बिहा गरे हुन्छ भन्ने जस्तो कुरा पनि सुनिन्छ, के थियो तपाईँको पालोमा?
थियो ल्याउने त लियो होला नि, अब म त त्यस्तोमा गइनँ, एरल तान्न पर्ने लाभ एरल तान्ने ताने बल्ल बल्ल बस्थ्यो। अहिले त अब स्वर्गडार रेडियो छ अनि मध्यपश्चिम छ, इन्द्रेणी छ। अब अहिले त गीत गाइन्छ। म दुई त्यहाँ मध्यपश्चिममा त 2-3 फेरा विजेता पनि भएँ।
विजेता पनि हुनुभयो, गीत गाउनुहुन्छ?
गीतबाट विजेता पनि भएँ।
हजुर,
त्यहाँ स्वर्गडारीमा पनि स्वर्गडारीमा एकचोटि भएँ। हो आज माया साइली कहाँ गयो दिनभरि, र नबन बजिन मुरली, र नबन बजिन मुरली। खै बालन साले अब काठमाडौँ के अरे अब उभा दिने कुरा ती भयो, घर हालिने कुरा त्यति भयो, भट्काउनु पऱ्यो जानेहरू छन् र तिनका अब कति थोरै मृत्यु भयो नि त, धेरै त शत्रु भइसके जस्तो लाग्छ मलाई। बाउले एउटा बुढो भयो, एउटा बना फाइलाएको छु भन्ने बेला दोकान हालिन ल गऱ्यो, उसो छोरा पनि पुछपुछ गऱ्यो। ए बा अनि कहाँ जानु लाग्नु, बाजेले कहाँ लैजानुहुन्छ? होइन अब यिनी बुढाबुढी भयो, अब बना फाइलाग्छु म भनेर। बाजेले त फाल्नु त्यो डोका फर्काइ लिनुलाई बा, भोलि पछि मैले कहाँबाट बुक लाग्ने भन्थ्यो अरे।
तपाईँलाई?
त्यो अब ती डोकैसित बाउले घर ल्यायो अरे के। यहाँ त्यस्तो दुःख भएन, हामी त नगरपालिकाभित्र पऱ्यौँ, त्यस्तो माओवादीहरू आने अनि यस्तो यहाँ हल्लाउने यस्तो गरिनँ।
ए,
हाम्रो होइन सेनाहरू त एकचोटि आएको देख्यौँ, यहाँ माओवादी आउँछन् आउँछन् त भन्थे, तर हामीले यहाँ त हामीलाई थाहा छैन भने यहाँ आएर तपाईँले खाने सानेको यस्तो दुःख।
सेना पनि आएन, माओवादी पनि आएन। ए नमस्कार, हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम दलबीर घर्ती मगर।
दलबीर घर्ती मगर।
हजुर, म अहिले 61 वर्ष पुगेँ।
कति वर्ष हुनुभयो तपाईँ? 61 वर्ष। 61लाई ठ्याक्क उल्टो बनाउँदा 16 वर्षको जस्तो जोस छ तपाईँको।
खै 16 वर्ष त्यो अब तपाईँहरूको हेराइ हो, त्यो अब छ नि त गीत सुपारी चाम्रो म के राम्रो भने जस्तै, म यहाँको हेराइ राम्रो म के राम्रो भने जस्तै हो त्यो।
हजुर
अब तपाईँहरूको हेराइमा त्यही हो। अब खास गरी अब जिउमा रोग नभएर होला त्यो।
हजुर, तपाईँलाई केही रोग छ कि नै? सुगर प्रेसर केही रोग छ कि छैन?
खै मलाई अझसम्म त्यस्तो चेक पनि गराएको छैन, गरे पनि छैन, मलाई थाहा छैन त्यो रोग भन्ने कुरा।
जिउ राम्रो पो तपाईँको एकदमै नै, नत्र भने 60 वर्षको 61 वर्षको उमेरमा त मान्छेलाई अहिले रोग लागेर बिहान बिहान दगुर्नुहुन्छ, कसरत गर्नुहुन्छ।
खै अब खै अब हामी बाटोमा डुगुर्ने, अब बजारतिर बिहान जानु पर्यो, मान्छे लाइन लाग्यो भने डुगुर्ने, हामी त कहाँ डुगुर्ने। अब घाँस दाउरा बोकिन्छ, उकालो ओह्रालो गरिन्छ, दाउरा बोकिन्छ, घाँस बोकिन्छ, पसिना बग्छ।
हजुर,
त्यसरी जत्तिकै मान्छेको पसिना बग्यो जिउ हल्को हुनेछ।
हो हो हो।
अझैसम्म मैले त्यो लगभग 50 किलोसम्म बोक्छु भारी, 50।
ओहो, अझै 50 किलोको भारी बोक्नुहुन्छ।
दाउरा बोक्ने मैम घाँस दाउरा बोक्ने, उकालो ओह्रालो गर्ने।
कति चाहिँ बाख्रा पाल्नु भएको छ, के के सम्पत्ति पाल्नु भएको छ?
त्यो अहिले भने बाख्रा छैनन्, अब त्यस्तै 9-10वटा छन्, नानीहरू छन्, 8वटा नानी छन्।
ए,
त्यही छ। अब कहिले बुढी जान्छ, कहिले म जाने, त्यस्तै पालपालै।
18-19वटा अहिले सङ्ख्यात्मक रूपमा बाख्रा पालिराख्नु भएको छ।
साना ठुला होइन 18 छन्।
अरू के के गर्नुहुन्छ कृषि पेसा चाहिँ, अरू के गर्नुहुन्छ?
कृषि पेसा त्यही हो, कहिले कसो अब आफ्नो घर खाने टमाटर सिमी खुर्सानी।
हजुर
अब अहिले बोरी भएपछि अलिअलि एक दुई लमरी बेच्ने, नभए घरै खाने, त्यस्तै गरिदिन्छ।
हजुर। अब चाहिँ पुरानो दिनतिर जाऊँ। कति वर्षको उमेरमा बिहे गर्नुभयो?
म 15 वर्ष पुगेको थिएँ बिहा गर्ने बेला,
15 वर्ष। आमा चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
12 वर्ष
12 र 15 वर्षको उमेरमा त्यो कहिले बाल विवाह गर्नुभयो तपाईँ?
बालविवाह। अहिले जसो त थाना जग्गा नि त, अहिले जसो थाना ठोक्ला गर्ने, त्यस बेला त्यस्तो नियम कानुनै थिएन, गरेर सबैले त्यस्तै गरिदियौँ।
हजुर। त्यति बेला त अब पाल्न सकेपछि जति पनि बिहा गरे हुन्छ भन्ने जस्तो कुरा पनि सुनिन्छ, के थियो तपाईँको पालोमा?
थियो ल्याउने त लियो होला नि, अब म त त्यस्तोमा गइनँ। जब एउटाले त्यहाँदेखि घरै काम गर्ने, हलो जोत्ने, गाई बाख्रा चराउने, अनि सुँगुर बुङ्गुर पाल्ने, त्यस्तै गरेर म जिन्दगी आजसम्म त्यसैमा जिन्दगी गइरहेछ।
हजुर। ए, विश्वयुद्ध तपाईँले चाहिँ किसानी खेती गरेर आफ्नै बलबुतामा मेहनत गरेर देश छोड्नुभयो कि भएन? बाहिरतिर कहिले इन्डियातिर विदेशतिरको यात्रा?
नै गइनँ म, कहीँ गइनँ, मैले घरै यो हलै जोतिन्छ मेरो आसन, मेरो जिन्दगी गयो।
हजुर।
मलाई जिन्दगीमा आजसम्म मलाई जति बिति दुःख पनि भएको पनि छैन, जति पनि सुख पनि भएको छैन। धन दौलत धन पनि छैन, धनले छारे पनि छैन, त्यही हो, त्यही खुसी लाग्छ मलाई।
खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ? ए
सुखी छु पनि, खुसी पनि छु, सुखी पनि छु। कुनै कुरा अब न दुखी भएन भने के गर्ने त?
हजुर।
आफूले गरे पो सुखी हुने, नगरे कहाँबाट सुखी होइन्छ त?
ए,
त्यही हुनाले अब गरिन्छ, गर्दैछ, खाइएछ, अब ठिकै छ, आजसम्म जिन्दगी चलेको छ। अब कति पो बाँचिलाएर
अझै बाँच्नुहुन्छ तपाईँ?
भगवान्को भर छ क्या। हुन त अब मभन्दा साना मान्छे त कति गए, कति गए, धेरै गए।
यसो हेर्दाखेरि जिन्दगी, उमेर अनि त्यहाँदेखि यो मृत्यु हेर्दाखेरि के लाग्छ तपाईँलाई? के रहेछ जस्तो जिन्दगी, यसो चिन्ता गर्नुहुन्छ होला कहिलेकाहीँ, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ खासै त्यस्तो चिन्ता त ठिकै छ। अब जन्मेपछि मर्नै पर्छ एक दिन न एक दिन।
हजुर।
जुन दिन भगवान्ले लैजानुहुन्छ त्यसै दिन जाउँला भन्ने लाग्छ। त मलाई त्यो मर्ने बाँच्ने मलाई चिन्ता लाग्न। हुन त अब आफ्नो मनले त अब अलि बाँचिनु हुन्थ्यो, संसार देख्न भए हुन्थ्यो भन्ने लाग्छ। तर अब भगवान्ले डोरी काटिदिएपछि अब जति हेर्छु जति बस्छु भने पनि सुकिन्छ हो क्या जो भए पनि।
अब मान्छेले भन्छन् नि स्वर्ग गइन्छ नर्क गइन्छ भन्छन् नि, त्यो स्वर्ग र नर्क कस्तो कुरालाई भनेको होला जस्तो लाग्छ तपाईँलाई?
खै स्वर्ग त पोलेपछि धुवाँ जान्छ, त्यही हो। मान्छे त जान सकिन्न जस्तो लाग्छ मलाई, त्यही हो।
स्वर्गमा धुवा जान्छ,
धुवाँ जान्छ क्या, त्यही हो। आकाशतिर जान्छ, खै कता स्वर्ग जान्छ कि नर्क जान्छ, कतातिर आफ्नो हड्डी मासुबाट आउले खाल्छ, खोलाले उतातिर बगेर लगाइहाल्छ, कहाँको स्वर्ग जाने
मान्छे मऱ्यो सक्यो, जिउँदो हुन्जेल हो सत्कर्म गर्नुपर्ने, मान्छेलाई सहयोग गर्नुपर्ने, दुःख पीडामा भएको मान्छेलाई उद्धार गर्नुपर्ने।
सक्यो। उद्धार गर्ने अनि सबै कुरा राम्रो हो भने बुढाबुढीले पनि यसो याद गर्ने, त्यो सबै कुरा त्यही नर्क। सबभन्दा के स्वर्ग के को नर्क। अब बुढाबुढीलाई अनि अब जस्तो कोहीले आफ्नो आमा बाउहरूलाई कहाँ वृद्धाश्रममा लगिन्छन्, अनि यो देश विदेश बस्नेहरूले यो मेरो कुरा सुन्थ्यो, यस्तो त पाप नगर्नु ल।
हजुर।
आखिरमा आफूले पनि छोराछोरी पाल्नुभयो, आफूले भोलि त्यो पैसा त कहीँ जान्न, लिएको पैसा दिनै पर्छ नि। जस्तो मान्छेले धन पैसा ऋण काट्छन् त्यो त आखिरमा तिर्नु त पर्छ हेर। त्यस्तै होइन त्यो बाउ आमाले त वृद्धाश्रममा लग्ने अनि गर्ने त भोलि उसले पनि त उसको पनि त छोरा होला नि के कि बिहा नगर्ने ढौले राँडा बस्नु पऱ्यो क्या नि।
म जस्तै।
तपाईँको त उमेर छ अझै बिहा गर्ने हो, त्यस्तो होला। अब हो भने त पैसा होइन नत्र भने अब आफ्नो आमा बाउले अनि जतिकै मान्छे तीर्थ व्रत कहाँ के जान्छन् के गर्छन्, सबभन्दा आफ्नो तीर्थ आफ्नो आमा बाउलाई राम्रोसँग हेर। आफूले त खै अब राम्रोसित पाल्न पाइनँ, राम्रोसित बस्न पाइनँ।
हजुर,
बस्छ होला चाहिँ 20-21 वर्षसम्म आमा बाउसित बस्छ, त्यहाँदेखि आफ्नो छाड मान्छेको हुन्छन् नि 30-40 वर्षसम्म आमा बाउ हुन्छन्, हजुरआमा हुन्छन्। त्यस्तो मौका मलाई परिन। बाजे बुझ्छन् अब कहाँ थिएँ कहाँ कता थिएँ कता मलाई त्यो बाजे बुझ्छन् थाहै छैन। आमा बाउले पनि देखो, त्यही पनि अब आजसम्म भइरह्यो।
हजुर,
अब कति माया गर्ने पाल्दाम, कति स्याहार सुसार गर्दाम भन्ने लाग्छ। खै त आफ्नो छैनन् हुनेले अब पाप नगरून् आफ्नो आमा बाउलाई। उहिले अब यो त केटाले बाउले यो त बुढो भयो, यो त बन फाइलाएको छु भन्ने भएर दोकान हालिन लगऱ्यो। उसो छोरा पनि पुछपुछ गऱ्यो, ए बा अनि कहाँ जानु लाग्नु, बाजेले कहाँ लैजानुहुन्छ? होइन अब यिनी बुढाबुढी भयो, अब बन फाइलाग्छु म भनेर। बाजेले त फाल्नु त्यो डोका फर्काइ लिनुलाई बा, भोलि पछि मैले कहाँबाट बोकिलग्ने भन्थ्यो अरे।
तपाईँलाई
त्यो अब ती डोकैसित बाउले घर ल्यायो अरे के, त्यस्तो हुन्छ कि पालो फर्किन्छ।
पालो फर्किन्छ।
बाजेले फाले पनि त्यो डोका ल्याउनु होला, अनि भोलि फेरि तपाईँले मैले हाल्नु पर्छ लग्नु पर्ला त भन्नु अरे के छोराले त। ओहो गाथे यो त पैँचो बोल्नु छ होइन, बाउले घर फर्केर ल्यायो अरे, त्यस्तै हुन्छ। अनि आफ्नो पनि छोराछोरी हुन्छन् भोलि, अब आज बैंसको ढाँस धनको ढाँस गरेर मात्र हुन्न क्या, हुन्न। बुढाबुढीले स्याहार गरे, जति स्याहार गऱ्यो उति राम्रो फल पाइन्छ। उहाँको आशीर्वाद, उहाँले दिएको आशिक लाग्छ। त्यो नराम्रो सुन्ने देख्नेहरूले नराम्रो कहिले कहिले नगर्नु होला आफ्नो आमा बाउलाई, म त्यही भन्न चाहन्छु।
ल अब अङ्कलको एउटा गीत पनि सुनौँ ल, अनि कुरालाई जोडौँला।
हो गई खोली गइन नलाउ माया भनेको होइन निलो मसीले, निलो मसीले म तल भैमा छु तानै रसीले, निलो मसीले म तल भैमा छु तानै रसीले।
आहा, निलो मसीले म तल भैँमा छु ताना रसीले। उमेरमा कतिको गीत गाउनुभयो अङ्कल?
उमेरमा त कुरै गरेन गीत गाउने त। अब यसो अब उहिले त अहिले दिउँसो लगाउँदैन, उहिले राति पूजा लाने, यता लापेतिर मौलाको बुढाको त्यहाँदेखि यता चुरुम गएर तल लापे उपन लापेतिर पूजा लापे तिमी आइनौ भन्दा सुन्नुहुन्छ, आए आफै आफै जो आन्न भनेर आफै घरको मान्छे चाहिँ आउँथेँ मलाई पूजाको निम्तो भन्न।
ए
उहिले त राति लगाउने, रातभरि गीत गाउने नाच्ने, रातभरि नाच्नेलाई चिया पकाइदिन्थे। अब त्यो हल्लो सल्लो बाँडिदिने फेरि राति त्यो नाच्ने गीत गाउनेलाई। अब जाँड रक्सी खानेलाई उहिले त्यस्तो धेरै रक्सीको त धेरै चलन थिएन, त्यो जाँडोहरू हुन्थ्यो राति जाँड खानेलाई जाँड हामी त अब अलिक सानो सानो थियौँ, खान्न थियौँ। सानो भन्नाले 20-22 वर्ष त 18-19 वर्षको थियौँ त मैले खान्न थिएँ।
ए
मैले जाँड रक्सी सीता जन्मे भएर बल्ल खान छाडेँ, खान लाएँ।
ए ए
कति पहिलेको जेठो छोरा, त्यहाँदेखि पछिको छोरी, त्यहाँदेखि छोरी, तिनवटा बच्चा भए बेला बल्ल त्यस बेला अलिअलि सिकेँ खान।
ए
न मैले पहिले त खान्न थिएँ।
ए अब जस्तै तपाईँले धेरै भोग्नुभयो यो राजाका शासनहरू, पञ्चायतकाल, बहुदलीय व्यवस्था, जनयुद्ध सबै भोग्नुभयो, थाहा पाउनुभयो होला, सुन्नुभयो होला।
त्यो अब कहाँ कहाँ के के भयो त्यो थाहा पाउँछु, तर पनि यस्तो उस्तो मलाई त्यस्तो याद आन्न।
राजालाई भेट्ने मौका पाउनुभयो कहिले, देख्ने अथवा टाढैबाट देख्ने?
त्यस बेला मौका भएन।
ए माओवादी
अब यो अब उता अब काठमाडौँतिर, हामी यता दाङतिर, अब के यहाँ आएपछि देख्ने, अब उता जाने राजाले भेट्न भयो त्यता जाने कुरा पनि भएन। अब त्यो जति छ त्यति देखो, फोटोमा देखो, फोटै देखो के र।
ए
अब अहिले जस्तो उहिले यस्तो मोबाइलहरू यस्तो भिजुअलहरू यस्तो आउने त्यो थिएन के र।
हजुर हजुर,
यस्तो भइदियो भएर खास देखिन्थ्यो होला, देख्दा होला।
देखिन्छ। जनयुद्धको कतिको प्रभाव भयो यो क्षेत्र? अलिकति पहाडी बेल्ट पनि छ यतातिर, जनयुद्धको बेलामा अथवा सशस्त्र विद्रोह माओवादीले आन्दोलन थालिरहेको बेलामा के थियो अवस्था?
हामीलाई यहाँ त्यस्तो दुःख भएन, हामी त नगरपालिकाभित्र पऱ्यौँ।
ए ए
त्यस्तो माओवादीहरू आने अनि यस्तो यहाँ हल्लाउने यस्तो गरिनँ हाम्रो।
सेना पनि आएन, माओवादी पनि आएन।
होइन, सेनाहरू त एकचोटि आएको देख्यौँ, यहाँ माओवादी आउँछन् आउँदैनन् त भन्थे, तर हामीले यहाँ त हामीलाई थाहा छैन भने यहाँ आएर तपाईँले खाने सानेको यस्तो दुःख दिन्छ दिँदैनन् भन्थे, सोध्थे सोध्नु त।
ए हजुर,
यहाँ त हामीलाई थाहा छैन, हामीले यता नगरपालिकाभित्र भएर हामीले के गरिनन् त।
ए
अरू यता सैगातिरहरू त कता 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 बाटो खन्न खर्च बोकी कता कता गए अरे, रातभरि हनाल्ने दिनभरि काम गराउने गरेर, तर हामीलाई त त्यस्तो भएन।
ए अहिलेका नेताहरू कतिको समाचारहरू सुन्नुहुन्छ, कतिको अपडेट हुनुहुन्छ अहिले?
उहाँ चाहिँ नेता सेताको कुरा म सुन्ने जाँगर लाग्दैन, बिना काम गर्दा भन्न पऱ्यो के भन्छन् होइन, गरी पुरानो होइन बलेको।
अहिले त नयाँ युवा पुस्ता आछन् नि, रवि लामिछाने, त्यसै गरी बालेन शाह, हर्क साम्पाङ जस्ता नेताहरू आछन्, उहाँहरूको बारेमा केही सुन्नु भएको छ?
खै बालेन शाहले अब काठमाडौँ के अरे अब उभादिने कुरा ती भयो, घर हालिने कुरा त्यति भयो, भट्काउनु भएर जानेहरू छन् कि तिनका अब कति थोरै मित्र भयो नि त, धेरै त शत्रु भइसके जस्तो लाग्छ मलाई।
ए
अब त्यत्रातिर त 3-4 फलाटको घर ओझारिने मित्र हुन्छ नि त्यो।
केही बनाउनलाई केही गुमाउनु पर्छ भने जस्तै उहाँले चाहिँ जुन कदम चाल्नु भएको छ, केही व्यक्तिहरू चाहिँ शत्रु पनि बढ्न सक्छन् भन्ने तपाईँको भनाइ।
कोही अब मित्र पनि होलान्, अब कतिले राम्रो काम गरिरहेछन् भनेछन्, कतिले अब नराम्रो कामै होइन। अब जसोका तिन ठुला ठुला 2 फला 3 फला घर ओर जस्ता तिनी सब शत्रुता भयो के अरे, तिन मित्र हो नि त। त्यो घर बनाउनु बेला कति करोड लाग्ला, कति लाख लाग्ला, लाखको झन् कुरै नगर, कति करोडको घर होला। त्यस्तो तलबाट डोजर लगाइदिनु ढालिदिने बेला तिनको मन दुखी होइन त, दुखी होला नि त। तिनीहरूको अब कहाँ मित्र होइन, तिनी त शत्रु भए।
ल फेरि एउटा गीत सुनौँ अङ्कल, अब एउटा।
ल म अब यो त अब लास्टमा यो त पुरानो
ल
पहिला हामीले जमानामा गीत गाएको दोहोरी गीत गाउनु बेला गीतका गीत साइली भन्ने गीत के दिन्छु।
ल ल।
हो आज माया साइली कहाँ गयो दिनभरि, रन बन बजिन मुरली, रन बन बजिन मुरली। यति गीत हामीले दोहोरी गीत गाउनु बेला साइली भन्ने।
ए कति दिनसम्म गाउनु भएको छ दोहोरी? केही याद छ हजुरलाई?
दोहोरी त कहाँ कहाँ गइयो, कहाँ कहाँ गयो,
नै दिन हुन्छ नि, कोही त 7 रात 7 दिन गायौँ भन्छन् त्यो।
त्यस्तो 7 दिन 7 रात त गाइएन, लगभग 12-1 बजीतिर गीत गाएको झुल्के घामसम्म त गीत गाइयो थारे भागमा। यो झाम्रो होइन थारे भाग, लम्बेश्वर भाग भन्छन् नि, लैला लाल भने त्योभरि अब गीत गाइयो एक ठाउँ ठ्याक्कै घाम।
ए हजुर। तपाईँलाई त्यो उमेरमा तपाईँलाई जस्तै गीत गाउनु हुँदो रहेछ, टेप रेकर्डमा सुन्नुहुन्थ्यो होला गीतहरू पनि, म पनि कलाकार बनिजाम कि भन्ने लाग्यो कि लागेन त्यति?
त्यस बेला मलाई लागेन जति गीत गाए पनि कलाकार हुने भए हुन्थ्यो भन्ने जस्तो मलाई महसुस भएन। अब उहिले चाहिँ यस्तो अहिले पो अनि मोबाइलहरू छन्, मोबाइलमा गीतहरू सुनिन्छन्, अनि यताउता हुन्छ, भिजुअलहरू देखिन्छन्, युट्युबमा देखिन्छ, फेसबुकमा देखिन्छ।
हजुर
अनि अब अहिले अब बजारैभरि के भन्छन् तिनी रेडियो तिन भए।
हजुर
त्यस बेला त अब थिएन रेडियो सुन्ने, काठमाडौँबाट त्यो पनि झ्यार च्यार गर्थ्यो रेडियो बजाउने बेला पनि एरल तान्न पर्ने, लाभ एरल तान्ने ताने बल्ल बल्ल बज्थ्यो।
हजुर हजुर।
अहिले त अब सरगडार रेडियो छ, अनि मध्यपश्चिम छ, इन्द्रेणी छ। अब अहिले त गीत गाइन्छ। म दुई त्यहाँ मध्यपश्चिममा त 2-3 फेरा विजेता पनि भएँ।
विजेता पनि हुनुभयो, गीत गाउनुहुन्छ।
गीतबाट विजेता पनि भएँ।
हजुर
त्यहाँ स्वर्गडारीमा पनि स्वर्गडारीमा एकचोटि भएँ, एकचोटि भएर त्यो 200 रुपियाँ मोबाइलमा रिचार्ज हाल्दै थियो
हजुर। ए ए ए ल ठिक छ, हजुरका रमाइला कुराकानी पनि सुन्यौँ।
गएको।
अब चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। हेरिराख्नु भएको छ दर्शकहरू देश तथा विदेशबाट, के भन्नुहुन्छ अन्तिममा?
ठिकै छ, देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरूले राम्रोसित कमाउनु होला अनि राम्रोसित जमाउनु होला। अब कमाउने बिना गएपछि कमाउनेतिर लाग्नु होला। त्यस्तो अब घरमा छोराछोरी बुढीहरू आमाहरू छाडेर गएको, कमाउँछ बिना गएको दाजुभाइहरू राम्रोसित कमाउनु होला, घर फर्किँदा राम्रै फर्किनु होला, जसरी जानुभयो त्यसरी फर्किनु होला, राम्रोसित कमाइ गर्नु होला, छोराछोरी पाल्नु होला, बुवा आमा बुढाबुढी बुवा आमाको आशीर्वाद लागोस्, नराम्रो नभन्नु होला, नगर्नु होला भन्न चाहन्छु।
ल हुन्छ अङ्कल, धेरै धेरै धन्यवाद, नमस्कार।
हुन्छ हजुर, यहाँसम्म बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल थोरै।